यो नेपालको अहिलेको राजनीतिक उथलपुथल र शेयर बजारको अवस्थाबारे छोटो अपडेट हो। यो कुरा बीबीसी नेपालीको साँझपख कार्यक्रमबाट लिएको हो। खासमा अहिले जुन भ्रष्टाचार विरोधी जेनजी आन्दोलन भयो नि, हो त्यसपछिको राजनीतिक फेरबदल र अर्कोतिर शेयर बजारमा आएको गिरावटबारे यसमा कुरा गरिएको छ। सबैको चासोको विषय हो नि त यो। पहिलो कुरा, जेनजी आन्दोलनपछि देशको राजनीतिक नेतृत्व नै फेरियो। अन्तरिम प्रधानमन्त्री सुशीला कार्की आउनुभएको छ। उहाँले भ्रष्टाचार हटाउने, रोजगारी बढाउने कुरा गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ सुशासन र आन्दोलनको माग सुन्नुपर्छ भन्नुभएको छ। उता पदबाट हटेका केपी ओलीले चाहिँ आफ्नो सरकार विरुद्ध षड्यन्त्र भयो भन्दै छानबिन चाहियो भन्नुभएको छ। अनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ व्यवस्था नै बदल्ने मौका गुम्यो कि भन्ने टिप्पणी गर्नुभएको छ। अब यो सरकारको मुख्य काम भनेको फागुन 21मा चुनाव गराउने हो। दोस्रो, शेयर बजारको कुरा गरौँ। नेप्से मतलब बजारको सूचक 160 अङ्कले स्वाट्टै घटेर नेगेटिभ सर्किट नै लाग्यो भनेको धेरै घटेपछि केही बेरलाई कारोबारै बन्द भयो। यसले लगानीकर्ताको मन त हल्लियो नि, हैन? हो, यही विश्वास जगाउन अर्थ मन्त्रालयले धितोपत्र बोर्डका रूपेश केसीको संयोजकत्वमा एउटा 5 दिने कार्यदल बनाएको छ। यसले बजारको सिस्टम, नियम कानून अनि प्रविधि जस्तै कि त्यो T+2 settlement, मतलब 2 दिनमै पैसा वा सेयर पाउने व्यवस्था, यस्ता कुरामा सुधार कसरी गर्ने भनेर एउटा योजनासहित रिपोर्ट बुझाउनेछ। भनेपछि मोटामोटी रूपमा हेर्दा नेपाल अहिले राजनीतिक संक्रमण व्यवस्थापन गर्ने र आर्थिक चुनौतीहरूको सामना गर्ने दौडमा छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा जेनजी आन्दोलनपछि सरकार परिवर्तन भएको पृष्ठभूमिमा मनाइयो संविधान दिवस, रक्षादेखि संशोधनसम्मका बहस।
संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, समीक्षा गर्नुपर्ने स्थिति छ।
पुँजी बजारको सुधारका निम्ति गठित कार्यदलको ध्यान केमा?
अहिलेको विशेष परिस्थिति त छँदैछ, त्यो लगायत रिफर्मका कुराहरू र रिजल्ट दिने गरी चाहिँ योजनाबद्ध प्रतिवेदन बुझाउँछौँ।
संयोजक रूपेश केसी र गाजा सिटीबाट सर्वसाधारणका लागि खोलिएको अस्थायी वैकल्पिक मार्ग इजरायली सेनाद्वारा बन्द। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। नेपालकी अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले पद सम्हालेपछि पहिलो सार्वजनिक सम्बोधनमा भ्रष्टाचार अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने र जनताको जीवनस्तर सुधार्ने प्रतिबद्धता जनाएकी छन्। त्यस्तै संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन तथा सामाजिक न्याय जस्ता विषयलाई प्राथमिकतामा राखे मात्रै संविधानले परिकल्पना गरेको नेपाल सम्भव हुने बताए।
जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र बेथितिको अन्त्य होस् भन्ने कुरालाई सबैले मनन गरौँ र सुध्रिएर अघि बढ्ने अठोट गरौँ।
राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली ठूलो विरोध प्रदर्शनपछि पदबाट हटेसँगै सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। हिंसात्मक आन्दोलनमा कम्तीमा 70 जनाको मृत्यु भएको थियो। पूर्व प्रधानमन्त्री ओलीले पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदै उनकै शब्दमा प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको भन्दै घटनाको छानबिन हुनुपर्ने बताएका छन्। उनले आफ्नो सरकार विरुद्ध षड्यन्त्र गरिएको दावी पनि गरेका छन्। इजरायली सेनाले हमास विरुद्ध गाजा सिटीमा उसकै शब्दमा अभूतपूर्व बल प्रयोग गर्ने चेतावनी दिएको छ। सामाजिक सञ्जालमा गरिएको एउटा पोस्टमा इजरायली सेनाका प्रवक्ता अविचे आड्रियले गाजा सिटीमा अझै पनि रहेका लाखौं प्यालेस्टिनीहरूलाई दक्षिणतर्फ जान आग्रह गरेका छन्। प्यालेस्टिनी सञ्चार माध्यमले जनाएअनुसार इजरायली सेनाले गाजा सिटीको एउटा बस्तीमा धेरै सवारी साधनहरू विस्फोट गराएको छ र घर तथा भवनहरू भत्काइरहेको छ। सुडानको डार्फर क्षेत्रमा रहेको मस्जिदमा भएको ड्रोन हमलामा परी कम्तीमा 75 जनाको ज्यान गएको स्थानीय अभियानकर्मी र त्यहाँका बासिन्दाहरूले बताएका छन्। यो आक्रमणको दोष अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्सेस RSF माथि लगाइएको छ। सामाजिक सञ्जालमा देखिएका भिडियोहरूमा रगतले लतपतिएका शवहरू देखिन्छन्। RSF अहिले सहरलाई सेनाबाट कब्जा गर्ने प्रयासमा लडाईँ गरिरहेको छ, जबकि सुडानमा।
गृहयुद्ध जारी छ। विवरणहरूका अनुसार उक्त समूहले एल फासर नजिकैको विस्थापितहरूको शिविर पनि नियन्त्रणमा लिएको बताइएको छ। युरोपेली आयोगले रुस विरुद्ध 19औं चरणको प्रतिबन्ध प्याकेज तयार पारेको छ। यो नयाँ प्रतिबन्ध योजना रुसका ऊर्जा निर्यात, वित्तीय पहुँच र युक्रेन विरुद्धको युद्धमा प्रयोग हुने प्रविधिमाथि थप कडाई गर्न लक्षित रहेको बताइएको छ। र अफगानिस्तानमा तालिबानले फेब्रुअरी महिनादेखि थुनामा रहेका ब्रिटिस एक दम्पतिलाई रिहा गरेको छ। बार्बी र पिटर रेनोल्ड्स नामका यी दम्पति अफगानिस्तानमा झण्डै 20 वर्षदेखि बसोबास गर्दै आएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। राजनैतिक भ्रष्टाचारको विरोधमा हालैको जेनजी आन्दोलनपछि सरकार परिवर्तन भएको पृष्ठभूमिमा नेपालमा आज संविधान दिवस मनाइएको छ। त्यसक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र परम्परागत दलका नेताहरूले छुट्टा छुट्टै वक्तव्य मार्फत संविधान, लोकतन्त्र र हालको राजनैतिक परिस्थितिबारे धारणा सार्वजनिक गरेका छन्। आन्दोलन चर्किँदै जाँदा प्रधानमन्त्री पदबाट राजीनामा दिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि राजीनामा यता पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिएका छन्। सुनौ एक रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनपछि उत्पन्न राजनैतिक अप्ठ्यारो र रिक्ततालाई सबैको सुझबुझ र समन्वयका साथ सम्हालिएको बताएका छन्। राष्ट्रपतिको कार्यालयमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उनले सुशासन तथा सामाजिक न्याय जस्ता विषयलाई प्राथमिकतामा राखे मात्रै संविधानले परिकल्पना गरेको समतामूलक र समृद्ध नेपाल सम्भव हुने बताए।
जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र बेथितिको अन्त्य होस् भन्ने कुरालाई सबैले मनन गरौँ र सुध्रिएर अघि बढ्ने अठोट गरौँ।
संविधान दिवसकै अवसरमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब भएको बताइन्। उनले भनिन्,
यो संविधान कार्यान्वयनमा आएको विगत एक दशकमा संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, यस बीचमा के कस्ता कमी कमजोरी रहे र आगामी दिनमा के कस्ता कार्य दिशा आवश्यक छ भन्ने सवालहरूको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने स्थिति छ।
जेनजी आन्दोलनका कारण सरकारबाट बाहिरिएका एमाले अध्यक्ष केपी ओलीले राजीनामापछि पहिलो पटक सामाजिक सञ्जाल मार्फत सार्वजनिक धारणा राख्दै संविधानको रक्षा गर्न सबैलाई आह्वान गरेका छन्। साथै उनले हालैको आन्दोलनमा उनकै शब्दमा प्रहरीसँग नभएका स्वचालित हतियारबाट गोली चलेको भन्दै छानबिन हुनुपर्ने बताएका छन्। हालैको आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित निवासमा प्रदर्शनकारीहरू प्रवेश गरेर तोडफोड गर्दा घाइते बनेका पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि एक विज्ञप्ति जारी गर्दै वर्तमान राजनैतिक अवस्थाको उचित निकास यही संविधानभित्रबाट खोज्न सकिने आफूहरूको विश्वास रहेको बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशक अघि संविधान जारी हुँदा प्रत्यक्ष निर्वाचित कार्यकारीबारे पार्टीले राखेको फरक मत र हाल जेनजी आन्दोलनले उठाएको मागबीच समानता रहेको बताएका छन्। उनले भिडियो सन्देश मार्फत भने,
जेनजी आन्दोलनको बलमा त्यही संसदबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपमा जाने गरी तत्काल संविधान संशोधन सम्भव थियो। त्यसपछि बरु संसद विघटनबारे सोच्न सकिन्थ्यो। तर आज जेनजी आन्दोलनको उपलब्धि केवल अन्तरिम सरकार र निर्वाचितको घोषणामा मात्र सीमित भयो। शासकीय स्वरूप नै बदल्ने र इतिहास रच्ने मौका फेरि पनि चुक्यो।
संवैधानिक जटिलता र राजनैतिक अन्योलबीच गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराएर सत्ता हस्तान्तरण गर्ने कार्यभार पाएको छ। अब अर्को विषय। अर्थ मन्त्रालयले पुँजी बजारका विसंगति तथा समस्याको अध्ययन गरी लगानीकर्ताको मनोबल बढाउन गरिनुपर्ने सुधारका निम्ति कार्ययोजना बनाउन एउटा कार्यदल गठन गरेको छ। सेयर बजारमा हिजो नकारात्मक सर्किट लागेपछि अर्थमन्त्री रामेश्वर खनालले नेपाल धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल बनाएका हुन्। कार्यदललाई 5 दिनको समय दिइएको अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेयले जनाएका छन्। हिजो नेप्से परिसूचक 160.33% घटेको थियो।
यसै सन्दर्भमा हामीले नवगठित कार्यदलका संयोजक केसीलाई सम्पर्क गरी सुरुमा शेयर बजारमा पछिल्लो समय देखिएको विशाल गिरावटबारे प्रश्न गरेका छौँ।
बाहिर अरू देशको पनि हेर्ने हो भने विभिन्न घटनाक्रमसँगै त्यो इन्फर्मेसनसँगै सेयर मूल्य उतार चढाव अथवा घट्ने बढ्ने हुने सन्दर्भमा अब अहिलेको गतिविधिलाई पनि लगानीकर्ताहरूले चाहिँ त्यसलाई त्यही अनुसार नै रेस्पोन्ड गर्नुभएको छ र हिजो चाहिँ बजारमा नेगेटिभ सर्किट लागेर बन्द भएको अवस्था रहेको छ।
अब तपाईँको संयोजकत्वमा यसको अध्ययन गर्नको लागि एउटा कार्यदल गठन गरिएको छ। तपाईँहरूले चाहिँ कुन कुन क्षेत्र हेर्नुहुन्छ?
अहिलेको विशेष परिस्थिति त छँदैछ, त्यो लगायत ओभरअल स्ट्रक्चरल र इन्स्टिट्युसनल रिफर्मका कुराहरू र कसरी त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने, रिजल्ट दिने गरी चाहिँ योजनाबद्ध तरिकाले एउटा कार्ययोजना नै पेश गर्ने गरी त्यो उद्देश्यसहितै कार्यदल गठन भएको छ र हामीले पनि बजारको अवस्थाको एनालाइसिस गरेर प्रतिवेदन बुझाउँछौँ।
अब तपाईँले लगानीकर्ताको मनस्थितिको कुरा पनि गर्नुभयो र सँगसँगै प्रक्रियागत र संरचनागत सुधारको कुरा पनि उठाउनुभयो। तपाईँहरूले देख्दाखेरि अहिले कस्तो समस्या चाहिँ यो दोस्रो बजारले सामना गरिराखेको देख्नुहुन्छ?
हामीहरू टेक्नोलोजिकल रूपमा केही एडभान्स हुँदै गइरहेका छौँ, त्यही अनुसार हाम्रो दोस्रो बजारमा पनि फुल फ्लेज अटोमेटेड ट्रेडिङ चाहिँ भइ नै राखेको अवस्था छ भनेपछि टेक्नोलोजिकल्ली पनि यसमा चाहिँ केही इन्टरनेसनल स्तर अनुसार चाहिँ केही ग्याप छन् कि छैनन् त्यो कुराहरू पहिचान गरेर यसलाई अझ थप सुदृढ हुँदै लैजानुपर्ने अवस्था रहेको छ। अब अर्को चाहिँ नेपालमा वित्तीय साक्षरताको अवस्था, किनभने धितोपत्र बजार भनेकै यसमा चाहिँ जोखिम पनि निहित हुन्छ। त्यो जोखिम हेरेर लगानीकर्ताले चाहिँ आफ्नो सही निर्णय लिनुपर्ने सन्दर्भमा वित्तीय साक्षरताका कुराहरूदेखि लिएर बजारमा चाहिँ जुन मार्केट म्यानिपुलेसन अथवा इन्साइडर ट्रेडिङ त्यस्ता गतिविधि छन् भने त्यसलाई नियन्त्रणको लागि अथवा चाहिँ त्यसलाई कानुनी दायरामा ल्याउनको लागि ती सबै लगायतका स्कोप चाहिँ अझै नै बाँकी छन् र ती क्षेत्रलाई पनि हेरेर अध्ययन गरेर उचित एउटा कार्ययोजना सहित अगाडि बढ्नुपर्ने देख्छु।
रूपेशजी, अब मनोबल बढाउने, लगानीकर्ताको मनोबल बढाउने उपाय खोज्ने पनि भनिएको छ। विगतमा के कस्ता उपायहरू अपनाइएका थिए र त्यसको प्रभाव के हुने गर्दथ्यो, जसको आधारमा हामी अब तपाईँहरूले बनाउने सुझाव कार्यान्वयनमा लैजाँदाखेरि चाहिँ त्यसको प्रभाव देख्न सक्ने अपेक्षा गर्न सक्छौँ?
तत्काल गर्नुपर्ने केही सुधारका कुराहरू पनि हुन्छन्, त्यो मार्फत चाहिँ हामीले लगानीकर्ताको कन्फिडेन्ट बिल्डअप गर्न सक्ने देखिन्छ। कोभिड महामारी पश्चात चाहिँ लगानीकर्ताको मनोबल केही खस्केको थियो र पछि चाहिँ त्यसमा केही नियामकीय सुधारहरू मार्फत चाहिँ इन्भेस्टर कन्फिडेन्स बिल्डअप गर्ने कार्यहरू भएको थियो। त्यसमा अब यता नेपाल राष्ट्र ब्याङ्क मार्फत पनि केही कुराहरू सम्बोधन गरिएको थियो भने धितोपत्र बोर्डले पनि केही कार्यहरू त्यतिखेर हामीले गरेका थियौँ भने अहिले पनि त्यही अनुसार नै हामीहरू कुन कुन सेक्टर मार्फत तत्काल गरिहाल्नुपर्ने कुराहरू छन् ती कुराहरू सम्बोधन गरेर लगानीकर्ताको मनोबल बिल्डअप गर्ने गरी अगाडि बढ्छौँ।
यसैमा अन्तिममा रूपेशजी, अब यो सबै कार्यदल आदि बनाएर अघि बढ्न खोजेको हिसाबले चाहिँ सरकारले अथवा नियामकका तर्फबाट केही उपाय अपनाउन खोजेको जस्तो, हस्तक्षेप गर्न खोजेको जस्तो देखिन्छ। तपाईँको हिसाबले तत्काल देखिने परिवर्तन अथवा तत्काल अवलम्बन गरिने उपायहरू चाहिँ के हुन्छन् जस्तो लाग्छ संक्षेपमा?
अहिले लगानीकर्ताहरूले पनि पछिल्लो एक हप्ता यता केही सुझावहरू दिइराख्नु भएको छ। त्यो चाहिँ विशेष गरी यो डिमान्ड क्रिएसन साइडमा चाहिँ रेगुलेटरी निकायहरूबाट चाहिँ केही सुधारहरूको उहाँहरूले अपेक्षा गर्नुभएको छ। जस्तै अब धितोपत्र दलाल व्यवसाय मार्फत पनि मार्जिन कारोबारको चाहिँ हुन त यो व्यवस्था अहिले पनि छ, तर पनि यो राम्रोसँग कार्यान्वयन हुन नसकेको अवस्थामा यसलाई चाहिँ कार्यान्वयन योग्य हुने गरी बनाउनु पर्ने कुराहरू छन्। त्यस्तै बजारमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरको प्रवेशलाई इन्करेज गर्नुपर्ने भन्ने कुराहरू रहेका छन्। त्यस्तै अर्को लगानीकर्ता शिक्षा सचेतना कार्यक्रम पनि प्रभावकारी रूपमा नियमित रूपमै सञ्चालन हुनुपर्ने भन्ने उहाँहरूको कुराहरू रहेका छन्। करिब करिब डिमान्ड साइडलाई चाहिँ कसरी अझ मजबुत पार्न सकिन्छ त्यो आस्पेक्टका कुराहरू रहेका छन् भने केही चाहिँ इन्डेक्स गणनाको विधिहरू, अर्को चाहिँ T+2 को टाइमली सेटलमेन्ट लगायतका जुन अपरेसनल लेभलका कुराहरू पनि छन्। ती कुराहरू भनेको settlement guarantee fund, auction market, investor protection fund लगायतको व्यवस्थाबाट पनि सम्बोधन गर्न सक्ने देखिन्छ। त्यो आस्पेक्टबाट पनि हामीहरूले चाहिँ हाम्रो अध्ययन केन्द्रित गर्छौँ र त्यही अनुसारका कार्ययोजना सहितको सुझाव पेश गर्नेछौँ।
उनी थिए धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसी।
हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। गाजा सिटीबाट सर्वसाधारणका लागि खोलिएको अस्थायी वैकल्पिक मार्ग इजरायली सेनाले बन्द गरेको छ। यसअघि उक्त क्षेत्रका बासिन्दाहरूलाई त्यहाँबाट अन्यत्र जान आदेश दिइएको थियो। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
इजरायली डिफेन्स फोर्सेस आईडीएफका प्रवक्ता अविचे आड्रेले अब अल रासिद सडक मात्र अनुमति प्राप्त मार्ग रहेको बताएका छन्, जुन सडक भूमध्य सागरको किनारै किनार चल्ने सडक हो। अहिले इजरायली सेनाले गाजा सिटीमा जमिनबाट आक्रमण तीव्र बनाएको छ। सलाह अल दिन गाजाको मुख्य सडक हो, जुन उत्तरदेखि दक्षिणसम्म फैलिएको छ। हालैका भू उपग्रहका तस्विरहरूले इजरायली सेनाका गाडीहरू सोमबारदेखि त्यहाँ पुनः फर्किएका देखिएका छन्। यसैबीच दक्षिणतर्फ सरेर इजरायलले मानवीय क्षेत्र भनेको खान युनुसको अल मवासीमा पुगेका बासिन्दाहरूले खाना र बासको चरम अभाव भएको गुनासो गरिरहेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।